On August 13th, 2024, Daily Vlog 135.
वाट्सअप गाइजहरू, न्यू टु न्यू भ्लग अनि welcome to Bhabin Rai vlog channel भन्नु पऱ्यो। हाम्रो चाहिँ डेली भ्लग हुन्छ if you are new to the channel। अनि आजको दिन चाहिँ यसरी बित्दैछ भन्नु पऱ्यो। आज पनि काममा जान्छु भन्नु पऱ्यो। आज चाहिँ लास्ट दिन जान्छु अनि भोलिदेखि चाहिँ फेरि पढ्नुपर्ने हुन्छ, कज मेरो बोर्ड is near भन्नु पऱ्यो। इक्जाम छ नि त, बोर्ड इक्जाम, त्यही भएर अब यसो तयारी गर्नुपर्ने हुन्छ। सो आज चाहिँ लास्ट दिन। सो अब यस्तो छ भन्नु पऱ्यो। अनि टक्क म चाहिँ हिजोको भ्लग एडिट गर्दा छु। हिजो लामो थियो नि त भिडियो, त्यही भएर राति अलिकति गरेको थिएँ। अनि टक्क तातो पानी पनि छ भन्नु पऱ्यो। सो आजको भ्लग एडिट गरिसक्छु पहिला अनि अपलोड गर्छु अनि यसो ठुलो मम्मीकोतिर जान्छु। सो एकछिनमा भेटौँ है त गाइजहरू सिधै। सो गाइजहरू, यहाँ चाहिँ म यसो हल्का हाम्रो सानो मामा भ्लगको भिडियो हेर्दैछु भन्नु पऱ्यो। अनि टक्क मम्मीले चिया पनि ल्याइदिनु भएको थियो भन्नु पऱ्यो। अनि चिया खाँदै हाम्रो एडिट चाहिँ सके एक्सपोर्ट हुँदैछ। अनि अब भिडियो अपलोड गर्छु अनि अपलोड गरेर ठुलो मम्मीहरूकोतिर जान्छु। सो यस्तो छ भन्नु पऱ्यो, बिहानको सुरुवात चाहिँ यसरी हुँदैछ भन्नु पऱ्यो है गाइजहरू। सो सिधै भिडियो अपलोड गरेर ठुलो मामाको जान्छु। यसो मामाको भिडियो हेर्दैछु। So stay tune to the channel अनि हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्दै एकछिनमा भेटौँ है त ठुलो मामाहरूकोतिर जाने बेलामा। सो गाइजहरू, यसो म चाहिँ यसो हल्का ठुलो मामाहरूकोतिर एक राउन्ड हानेर आउनु पऱ्यो अब। अनि सिधै खानासाना खाएर फेरि काममा जानुपर्ने हुन्छ नि त। सो सिधै अब साइकलमा भेटौँ है त गाइजहरू। सेटअप पनि हल्का रेडी भइसक्यो। सो सेटिङ चाहिँ ठिक रहेछ। अब सिधै म चाहिँ निस्केको हुनु पऱ्यो। चेन पनि पुरै बिग्रिहाल्यो। ए चेन गियर यति त हुन्छ, अर्को चाहिँ चेन भेटेन। हिजोको भिडियोमा चाहिँ स्टेबलाइज अनै गरेर रहन्छ क्या। दुईवटा एक्स्ट्रा ब्याट्री चाहिँ चार्ज गरेको छु मैले। दिउँसो चाहिँ दुईवटा ब्याट्री लगाउनु पर्ने हुन्छ, यसो त हुँदैन नि त, काम पनि लाग्दै रहेछ भन्नु पऱ्यो। हाम्रो डेली भ्लगमा चाहिँ खासै केही नयाँ त छैन, त्यही काम गऱ्यो आयो त्यही छ भन्नु पऱ्यो। जिन्दगी त्यसरी नै चल्दैछ नि त, त्यही छ त्यही देखाउने हो। देखाउने मतलब भन्दा पनि देख्ने लायक, देखाउन लायक हुने कुरा भन्नु पऱ्यो। मलाई यतिको अब यो ब्याकै आउँदा अड्किन्छ क्या फेरि। आज चाहिँ म कामको लास्ट दिन हुन्छ, किनभने अब इक्जाम आयो नि त, त्यसैले पढ्दैँ भनेर अब बोर्ड इक्जाम हो नि त, त्यही भएर अब पढ्नुपर्ने हुन्छ। सो त्यही भएर मैले यसो सोचेको आज चाहिँ लास्ट दिन भन्नु पऱ्यो नि त। म चाहिँ यसो ठुलो मम्मीहरूको पनि जान्छु, यसो हल्का स्ट्रिम गर्छु। हिजो पनि स्ट्रिम गरिनँ, राति सुतिहालेछु क्या भिडियो एडिट गर्दा गर्दा, अलिकति एडिट गरेर चाहिँ सुतिहालेछु। अनि अहिले भर्खर अपलोड गरेको एडिट सकेर गर्नु गाह्रो छ औ, एडिट गर्नु पनि गाह्रो छ। तपाईँहरूलाई देखे जस्तो सजिलो त कहाँ हुन्छ। त्यो ट्र्याक्टरले पुरै डिस्टर्ब हान्यो, सजिलो त हुन्न नि होइन एडिट गर्न। 30 मिनटको भिडियो छ, 30 मिनटको भिडियोमा पनि अब कति लगभग 30, 40, 50 मिनटको जति थियो क्या। त्यसलाई एडिट काट्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, गाह्रो छैन, एक्सपोर्ट गर्नु पऱ्यो, टाइम लागिहाल्थेन होइन। तपाईँहरूले त्यही भएर यसो हेरेर सपोर्ट गरिदिनु पर्ने हुन्छ, त्यो भने गाह्रो छ होइन। शुभ दिन होस्। साइकल गाह्रो भएको कि चेन बिग्रेर यस्तो भएको कि मलाई चलाउन गाह्रो लागेको, एनर्जी नै छैन कि। सो गाइजहरू, गट्ठा घर सार्दो बाटो आइपुग्यो भन्नु पऱ्यो होइन त। मौसम चाहिँ अलिक सफा छ आज त, यता चाहिँ अलिअलि धुमेको छ, पानी चाहिँ पर्छ कि पर्दैन थाहा छैन। हिजो त कति डिफ्रेन्स के, हामी टक्क त्यहाँ कामबाट निस्किँदाखेरि पुरै पानी परिरहेको थियो, राधे राधे भन्दा यता त छैन पानी, त्यतिको डिफ्रेन्स छ क्या। यस्तो छ भन्नु पऱ्यो। आज चाहिँ कुन बार हो पनि त थाहा छैन क्या मलाई त, फेरि सोमबार कि मङ्गलबार होला सायद, बार गते केही पनि थाहा छैन क्या मलाई फेरि, त्यस्तो भइसक्यो क्या, कलेज नगएपछि थाहा नै नहुने रहेछ, के गर्नु गाह्रो छ। तारिक चाहिँ बरु थाहा छ है, किनभने त्यो तारिक चाहिँ बरु डेली भ्लगमा हाल्ने गर्छु नि त, त्यही भएर अलिक त्यो चाहिँ थाहा छ। त्यही हेरेर चल्नु पर्ने हुन्छ भनेको। यति धेरै आइरहेछ गाडीहरू पनि, त्यस्तो धेरै पनि छैन तर आएको आइसके।
हाम्रो च्यानललाई सब्सक्राइब सपोर्ट गरिदिनु पर्ने हुन्छ गाइजहरू। यसो मौकामा चौका हानिहाल्नुपर्छ क्या, नभए रोक्दै रोक्दैन। यता खाली आउनु पर्यो, खालीको लागि कुर्नु पर्ने हुन्छ। पर आएको बेलामा चल्दिहालेको नि। हाम्रो मामाजी मजाले के गर्नु गाह्रो छ हौ हाम्रो मामाहरूलाई पनि, यताउता हेर्नु पर्यो होइन, ठुलो खानु पर्यो, बिहानदेखिको ड्युटी पनि बिग्रेको तनाव छ। अब हेरौँ पछि बनाउनु पर्ला ढिलो। सो गाइजहरू टक्क माथिको मौसम चाहिँ यस्तो छ भन्नु पऱ्यो, पुरै आकाश चाहिँ हल्का हल्का यता क्लियर हुँदैछ भन्नु पऱ्यो। सो गाइजहरू अब चाहिँ हल्का स्ट्रिम गर्न लाग्यो भन्नु पऱ्यो। अब चाहिँ सिधै स्ट्रिम पछि भेटौँ है त गाइजहरू। सो गाइजहरू स्ट्रिम पनि सक्यो भन्नु पऱ्यो। अब चाहिँ यसो घर फर्किनु पर्ने हुन्छ, खानासाना खाएर कामतिर लाग्नुपर्ने हुन्छ। गएको र सो म चाहिँ ठुलो मम्मीहरूकोबाट निस्केको भन्नु पऱ्यो है त गाइजहरू। भिडियो चाहिँ कपिराइट आएर पुरै डिस्प्युट हान्दा हान्दा यार गाह्रो छ यार। अर्काको म्युजिक चलाउनु पऱ्यो। क्रेडिट त दिएको थिएँ मैले, त्यही पनि लागेछ किनभने मैले डिस्क्रिप्सन अलिक ढिलो दिएको थिएँ नि त। हो लाक्को साग मात्रै लिएर आउँछ मात्रै त्यसरी ल्याउनु भएन नि त होइन। सो यस्तो छ भन्नु पऱ्यो, घाम पनि दामी लाग्न थालेको छ भन्नु पऱ्यो होइन त। अब यस्तै छ। अघि मैले चाहिँ के कपिराइटको कुरा गर्दै थिएँ, म चाहिँ अरूको अब भ्लग बनाउँदा त यसो म्युजिक त हाल्नु पऱ्यो, त्यही भएर नन कपिराइट म्युजिकै लगाएको होला हुन्थ्यो। त्यो बेला चाहिँ मैले भिडियो लगाएँ अनि काममा गएको थिएँ नि त। काममा गएर अनि डिस्क्रिप्सन चाहिँ लाउन बिर्सेछु क्या, लाउन बिर्सेर अनि ढिलो भएको थियो। अनि मैले पछि लगाएको थिएँ डिस्क्रिप्सन चाहिँ, अनि त्यही पनि कपिराइट त आइहाल्छ। अनि मैले यसो त्यो कन्टेन्ट क्रिएटरसँग कुरा गरेको, यसो यसो गर्नुपर्छ भनेर इमेल पठाउनु भनेको छ। अनि सो इमेल चाहिँ मैले पठाइदिएको छु। अब हेरौँ रेस्पोन्स 1 2 3देखि 1देखि 7 डेजसम्म आउँछ अरे रेस्पोन्स चाहिँ। अब त्यही अनुसार हेर्नुपर्ने हुन्छ। अर्कोमा पनि आएको छ क्या, हिजोको भ्लगमा पनि आएको छ क्या कपिराइट चाहिँ नन कपिराइट, सबै नन कपिराइट मात्रै म्युजिक लगाउँछ, किनभने मैले पहिल्यै थाहा पाएको हो नि त कसरी कपिराइट त लाग्छ भनेर। त्यो पनि कपिराइट लाग्छ, त्यसमा चाहिँ कपिराइट कसरी हटाउने भनेर खै प्रोसेस चाहिँ दिएको छैन, खै कसरी गर्नु भनेर मैले तर मेल चाहिँ पठाएको थियो। मेल त के भन्नु, इन्स्टाग्राममा रिक्वेस्ट चाहिँ गरेको थिएँ मैले, रेस्पोन्स चाहिँ आएको छैन। तै पनि हेरौँ, गाह्रो छ नि अरूको कन्टेन्ट चलाउनु पनि। भिडियो अपलोड गर्दा चाहिँ कसरी हाल्नु, अपलोड गर्दा डिस्क्रिप्सन चाहिँ हाल्नुपर्ने हुन्छ यार, अब पनि त्यही अनुसार हाल्नु पऱ्यो यार। पछि गर्दा त जहिले त्यसो कपिराइट त अस्तिदेखि लागिरहेछ क्या, लास्टै इस्यु भइरहेछ क्या, गाह्रो छ नि हौ। भ्लगर बन्ने कहाँ सजिलो छ त, त्यो पनि खासै त होइन। अब मेरो चाहिँ हल्का स्टार्टिङ फेज हो नि त, स्टार्टिङ फेजमा त जसको पनि राम्रो हुन्छ भन्ने छैन नि त। सो I'm learning, नयाँ कुराहरू सिक्दैछु कपिराइटहरूको बारेमा, पहिलाभन्दा अलिक थाहा छ कसरी चलाउने कसरी डिस्प्युट हान्ने अलिक सिक्दैछु भन्नु पऱ्यो। फर्किँदैछु भन्नु पऱ्यो। 9:30 भयो, अब खानासाना खाएर जानुपर्ने हुन्छ। हामी चाहिँ हिजोको लास्टको साइडमातिर जानुपर्ने हुन्छ होला, आज चाहिँ लास्ट दिन भन्नु पऱ्यो मेरो चाहिँ। अब सिधै इक्जाम पछि भने 18 गते पछाडि अब त डाइरेक्ट। घाम चाहिँ के साह्रो तातेको, घाम चाहिँ अति लाग्यो यार, कस्तो चर्केको यता अहिले नि यस्तो छ, दिउँसो के होला। मौसम चाहिँ अलिक खुलेको छ क्या हिजोको भन्दा, पानी पनि यता पर्छ कहिले उता पर्छ, गियर पनि बिग्रिएछ, कति चुना लाग्ने हो फेरि। सो अब सिधै घरमा भेटौँ है त गाइजहरू। सो गाइजहरू यहाँ चाहिँ अस्ति त्यो बाढी गएको थियो नि त, पानी ठुलो परेको बेलामा पुरै यहीँसम्म पानी आएको थियो, त्यही भएर यस्तो भइरहेछ अहिले चाहिँ। सो सिधै अब घरतिर भेटौँ ल। सो गाइजहरू हामी चाहिँ अब जानु लागेको, हेलमेट चाहिँ काकाहरूकोमा छ, अर्को चाहिँ जाउँ। सो सिधै काकाहरूकोमा भेटेर हेलमेट लिएर भेटौँ ल। सो गाइजहरू, म चाहिँ यहाँ हेलमेट लिन आएको काकाहरूकोमा। यो पारा के हो काकी?
साक्कै गयो।
त्यसले खाना खाँदै खै काका चाहिँ?
कस्तो टाउको दुखिरहेको छ भबिन।
हजुर।
तिमीलाई किन फोन गरे?
त्यही हेलमेटको कुरा गर्न तपाईँको कलै लाग्दैन त, के हो? नेट भएको के काम लाग्यो?
कसो नि आइराखेको छ त।
टुट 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 मात्र गरेर थियो अनि काकाकोमा हानेको। सो अब हामी हेलमेट लिएर जान्छौँ। मेसेन्जरमा मात्र गरेको। सो हामी चाहिँ हेलमेट लिएर आइसक्यौँ। खै थाहा छैन। हामी चाहिँ काकासँग आउँछु, ड्याडी चाहिँ जाँदै गर्नुहुन्छ। कति रहेछ हजुर। अन्त हाम्रो काकी ल टाटा।
यो चाहिँ 1.2 दाजु।
1.2 त्यो हाल्नु 600।
के भन्छ लो चाहिँ?
योभन्दा लो हाल्यो भने 600। यो ठिकै हुन्छ। कस्तो कसो छ भन्नु त? झट्ट ठुलो भए बाक्ला लानुपर्छ, झट्ट ठिक धेरै बाक्ला।
4-6को।
4 छ?
एउटा साथीले घर बनाएर छ कि सोध्दै थियो कि म हेर्न आइज भन्छु म त लाइनमा त।
थरी हुन्छ दाजु, बेसी थरी हुन्छ।
सो गाइजहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ। म को हिजोको ठाउँमा जानुपर्ने काका म चाहिँ?
दुईजना त्यहाँ।
हजुर?
ग्रेडर ल्याए बाउले?
खै के चाहिँ बोक्दै हुनुहुन्थ्यो? सो गाइजहरू, इन्जोय the time lapse.
राम्रै हुन्छ नि हुन त, त्यो पनि अब पैसा अनुसार हुन्छ नि त, मोटो खालको अब।
गाइजहरू, हामी चाहिँ यसो चढ्दो बाटोमा चाहिँ मोबाइल छ है। सो हामी काका कलमा बोल्दै हुनुहुन्छ। हामी अब एकछिनमा कामतिर लाग्नुपर्ने हुन्छ। हामी चाहिँ हिजोको साइडमा अरे, काका र म चाहिँ कर्नेस लाउने साइडमा।
Chartabato.
हामी चाहिँ हिजोको साइटमा गएर हाम्रो लुगासुगा अनि सामान लिएर हाम्रो त्यो कर्निस लगाएको साइटमा पुगेर हामी काम गर्नुपर्ने हुन्छ।
Thimi.
त्यसैले हामी पहिला साइटमा गएर लुगासुगा उठाउँछौँ, हाम्रो काम गर्ने लुगाहरू।
SS College. Radharata Bhatbhateni. And we had reached finally to our site.
So गाइजहरू, हामी चाहिँ हिजोको साइटमा जान लागेको भन्नु पऱ्यो।
फेरि हाम्रो अर्को इल्टी लिनलाई फेरि हाम्रो अस्तिको भ्लगको साइटमा जाँदैछौँ भन्नु पऱ्यो, सुरुको साइटमा। त्यहाँ गएर फेरि सामान लिएर फेरि हामी हाम्रो साइडतिर लाग्नुपर्ने हुन्छ, किनभने आज हामी सिमेन्ट बोर्ड लाउन लागेको थियौँ।
सो गाइजहरू, हामी चाहिँ फेरि यहाँबाट सामान उठाएर फेरि हिजोको हामी ठाउँमा कर्नेस लाउने ठाउँमा जानुपर्ने हुन्छ। हाम्रो काका र म त्यहाँ फेरि बोर्ड लाउनु पर्ने छ। हामी काकाहरू चाहिँ अर्को अहिलेको साइडमा काम गर्नुहुन्छ। सो फेरि इन्जोय the time लाग्छ पऱ्यो है त। सो गाइजहरू, हामी चाहिँ अब लाग्यौँ है त।
हाम्रो अर्को काका चाहिँ हिँड्दै जाँदै हुनुहुन्छ अनि गइसक्नु भयो भन्नु पऱ्यो। अनि मलाई चाहिँ काकाले छोडिदिनुहुन्छ हाम्रो अर्को त्यो कर्नेसवाला साइडमा, अनि काका चाहिँ फर्किनुहुन्छ। सो यस्तै छ भन्नु पऱ्यो आजको दिन चाहिँ पुरै सुरुमा चाहिँ डुलेर सकिन्छ अनि काम त गर्नुपर्ने हुन्छ गाइजहरू। यस्तै छ है त गाइजहरू, पैसा कमाउन गाह्रो छ नि हौ।
सो गाइजहरू, हाम्रो चाहिँ यहाँ यस्तो टाल्नुपर्ने काम छ। सो म तपाईँहरूलाई हाम्रो मोबाइलबाट खिचेर देखाउँछु। कस यो चाहिँ अब यसो भरे फर्किने बेला चाहियो नि त यहाँ ब्याट्री होइन त। सो त्यहीबाट म यसो लुगासुगा फेर्छु अनि हामी कामसाम थालेर तपाईँहरूलाई टाइम ल्याप्स देखाउँछु। सो इन्जोय the blog भन्नुभयो है त गाइजहरू। यस्तो छ हाम्रो चाहिँ कामको ब्लग, अरूको जस्तो घुमेको ब्लग हुँदैन। सो एकछिनमा भेटौँ ल। हाम्रो काका चाहिँ जाँदै हुनुहुन्छ गाइजहरू।
यस्तै छ है हाम्रो काम चाहिँ।
काम चाहिँ थोरै देखे पनि गर्नु चाहिँ धेरै टाइम लाग्छ गाइजहरू यस्ता कामहरू, किनभने यताउता एङ्गल मिलाउनु पर्यो, अनि फेरि स्क्रुहरू लाउनु पर्यो, रोल पक्काहरू लाउनु पर्यो, गाह्रो छ नि। हाम्रो फेरि मल्टिप्लग बिग्रेर तनाव यहाँ फेरि बनाउँदै हुनुहुन्छ हाम्रो काकाले चाहिँ।
बत्ती छैन भनेर चाहिँ। समात मिल्ने हो कि अब समातेर लाई। गाह्रो आइलाग्यो।
हाम्रो चाहिँ यहाँ बल्ल बल्ल मल्टिप्लग पनि बन्यो हाम्रो गाइजहरू, फेरि बल्ल काम सुरु हुँदैछ हाम्रो चाहिँ, फेरि गाह्रो छ हौ गाइजहरू।
यस्तै छ है हाम्रो काम चाहिँ।
लाग्यो है फेरि हाम्रो कामतिर चाहिँ। सिमेन्ट बोर्डको काम गर्दा भनेको त यही काट्दाखेरि अलिक धुलो उठ्छ, त्यही हो, नभए त अलिक ठिकै हो भन्नु पऱ्यो। अनि हाम्रो काकाले चाहिँ काट्दै हुनुहुन्छ भन्नु पऱ्यो, अनि मैले चाहिँ यसो समातिदिनु पर्ने हुन्छ गाइजहरू। धुवाँ चाहिँ धेरै उठ्छ। अब हाम्रो यो दुईचोटिको लागि हामीले काटिहालेको, साइड साइडमा लाउनु पर्ने हुन्छ नि त, सो त्यही भएर हो भन्नु पऱ्यो। धुलो चाहिँ यसरी उठ्छ, त्यही भएर मैले चाहिँ मास्क पनि लगाएको भन्नु पऱ्यो। अनि हाम्रो काकाले फिट गर्दै हुनुहुन्छ, म चाहिँ यसो हल्का सामान दिनलाई मात्र भन्नु पऱ्यो। हाम्रो काम चाहिँ यस्तै छ भन्नु पऱ्यो, धुवाँ धुलो सिमेन्ट बोर्ड काट्नु पऱ्यो, अनि फेरि त्यसलाई फिक्स गर्नु पऱ्यो, यस्तै छ भन्नु पऱ्यो। धुवाँ धुलो खाँदै भए पनि काम त गर्नुपर्ने हुन्छ गाइजहरू। हाम्रो यो पनि बाँकी छ गाइजहरू, पुटिङ सकेको छ नि त हिजो चाहिँ, अनि अब टक्क यसलाई एकदमै सकाइदिनु पर्ने हुन्छ। त्यहाँको सकेर तल सकेर तल एउटा अझै एउटा यस्तो पिलर टाल्नु बाँकी छ, पिलर त के भन्नु, यस्तो गटर टाल्नु बाँकी छ। सो एकछिनमा सकौँ ल है त। यो पनि यहाँ अलिकति हल्का पिस बाँकी थियो, अहिले काट्न बाँकी छ नि त। त्यही अब सिधै तलको गरेर भेटौँ है त गाइजहरू। यो चाहिँ हाम्रो अर्को फ्लोरको भन्नु पऱ्यो, हामीले चाहिँ फेरि त्यो पनि गर्नुपर्ने हुन्छ गाइजहरू, किनभने तल तिनटै फ्लोरको थियो नि त टाल्नुपर्ने। सो यस्तै छ भन्नु पऱ्यो। हाम्रो काकाले चाहिँ मिलाउँदै टाल्दै हुनुहुन्छ, म चाहिँ यसो हल्का सामानहरू दिने काम मात्र हो मेरो चाहिँ। सो त्यही भएर यस्तै छ भन्नु पऱ्यो हाम्रो काम चाहिँ, जे जस्तो भए पनि हामी गर्दैछौँ भन्नु पऱ्यो। यसो जे जस्तो भए पनि मैले टाइम ल्याप्सलाई अलिक स्पिड बनाइदिएको, किनभने टाइम त धेरै लाग्छ नि त। सो यस्तो छ है त गाइजहरू, काम त जे जस्तो भए पनि सक्नु त पऱ्यो, त्यही पनि हाम्रो टाइम त धेरै लाग्छ, त्यही भएर अलिक स्पिड बनाइदिएको है त।
हाम्रो काकाले चाहिँ फेरि सिमेन्ट काट्दै हुनुहुन्छ भनेर सिमेन्ट बोर्ड भन्नु पऱ्यो है त गाइजहरू, यसलाई त सिमेन्ट बोर्ड भनिन्छ if you don't know. फेरि काटेर हामीलाई फेरि फिक्स गर्नुपर्ने हुन्छ गाइजहरू। फिक्स गर्नलाई चाहिँ अलिक टाइम लाग्छ किनभने सिमेन्ट बोर्ड हो, सिमेन्ट बोर्डमा डाइरेक्ट स्क्रु त लाग्दैन, त्यसलाई अलिकति स्क्रु लाएर प्वाल अलिकति बनाएर हान्नुपर्ने हुन्छ। If you know, तपाईँहरूलाई थाहा नै होला, नभए तपाईँहरूले देख्न सक्नुहुन्छ।
गाइजहरू हाम्रो चाहिँ टक्क माथि र यहाँको चाहिँ भएको छ भन्नु पऱ्यो होइन। है पाइप थियो नि त यहाँ, त्यो कटरहरूको त्यसको राखेको भन्नु पऱ्यो। अनि हाम्रो मौसम पनि दामी छ भन्नु पऱ्यो, घाम दामी टलल टल्किरहेको छ। हाम्रो चाहिँ तल बाँकी छ, के को चाहिँ भएको छ भन्नु पऱ्यो नि त। यस्तो छ यहाँको हालत चाहिँ। यतापट्टि पनि तलपट्टिको भएछ अब हुँदो रहेछ त। ठाउँ नै त्यस्तो छ। सो गाइजहरू देख्न सक्नुहुन्छ पुरै दामी पानी परेको छ। हाम्रो यहाँ काम थियो हल्का, अब यसो एकछिन हल्का बस्नुपर्ने हुन्छ गाइजहरू। पानी चाहिँ खतरनाक पऱ्यो है। सबै पुरै रातो भएर यसो फोहोर चाहिँ गाइजहरू पुरै पानी परेर है। यता पनि देखाइदियो, झन् झन् लडी फेरि। पुरै धुम्मेर पानी त गाइजहरू। यसै मिलाउन झन् क्या ठुलो परेको थियो, अहिले त फेरि ओके भन्नु पऱ्यो। अलिक पर्नु चाहिँ पर्छ पानी चाहिँ। यसो एकछिनमा भेटौँ बाहिर गाइजहरू। हल्का पुटिङ बनाउनु पर्ने छ मेरो चाहिँ।
लु खतम भएछ यार होइन, कुनो बफ कुनो भेज केही थाहै छैन होइन भाइ होइन, नरिसाउ है होइन।
त्यसै गर्नु
तुर्लुङ तुर्लुङ रहेछ भाइकै हो यो होला। ल सबै फुटिरहेछ यार। मौसम यहाँ भुत्तो भएछ यार।
हिजोकै ठिक त पऱ्यो है प्याकिङवाला।
कहाँ लिएको? भीमेश्वरबाट ल्याएको
हिजो त अर्कोमा दिएछ त।
होइन।
यो बफ, यो बफ
हजुर त्यही हो, सब फुटिरहेछ नि त।
गाह्रो परेछ त है।
पानी सानो पऱ्यो त झन् उछिटी गएँ म उता खोलातिर नि।
सो गाइजहरू अब चाहिँ हामी यसो खाजा खानु बनाउँछ चाउमिन। तर पानी त्यत्रो ठुलो परेको थियो, धानहरूलाई चाहिँ रमाइलो भयो, पानी चाहिरहेको थियो झन् चाहिँ। यतापट्टिको धानहरूलाई चाहिँ रमाइलो भयो गाइजहरू। सो हामी चाहिँ अब तल काम गर्नु पर्ने छ, खाजासाजा खायौँ भन्नु पऱ्यो। सो तल कामको टाइम ल्याप्स हेर्नु होला।
हामी चाहिँ खाजासाजा खाएर यहाँको गर्दैछौँ मन पऱ्यो। यो चाहिँ टक्क पार्किङको भन्नु पऱ्यो।
हामी चाहिँ टक्क यहाँको छेक्दैछौँ भन्नु पऱ्यो। अब यसो टक्क पिलर देखिन्छ त यहाँ गाइजहरू माथिको जस्तै। सो एकछिनमा भेटौँ।
सबसे बढी टाइम लागेको भनेको यसमा हो, किनभने यो अलिक ठुलो छ अनि एङ्गल चाहिँ मिलेको छैन कि यताउताबाट।
हामी चाहिँ यहाँको पनि सकेको छ। सो अब चाहिँ हाम्रो यति मात्र टाल्नुपर्ने बाँकी छ गाइजहरू। अब यसो यति टालेर हामी चाहिँ फर्किन्छौँ, किनभने अहिले कति 5:18 भइसक्यो, पानी चाहिँ पर्नु पनि रोकिसक्यो। धानलाई चाहिँ दामी पानी पऱ्यो भन्नु पऱ्यो। सो गाइजहरू अब चाहिँ हाम्रो यसो हल्का प्याकिङ 6 बजिसक्यो। अब चाहिँ हामी फर्किँदैछौँ भन्नु पऱ्यो। प्याक गर्दैछौँ सामानहरू, प्याक त के भन्नु, अब सामान थन्काउँदैछु भन्नु पऱ्यो। सरी। सो एकछिनमा भेटौँ है, सामान थन्काएर फ्रेस सेस भएर एक खुट्टा धोएर।
गाइजहरू अब चाहिँ हामी फर्किँदैछौँ भन्नु पऱ्यो। हाम्रो टक्क लुगासुगा पनि फेऱ्यौँ। अब हामी दुईजना चाहिँ जान्छौँ। काका चाहिँ यता आफ्नो बाटो लाग्नुहुन्छ, म चाहिँ ड्याडीहरू बाटोमा पुग्नुपर्ने हुन्छ। सो यस्तो छ भन्नु पऱ्यो। सो एकछिनमा अब उतातिर भेटौँ है त।
ल्याइदिएको भन्दै सोधेको अँ भन्दै थियो केटाहरू। हामी तलको साइडमा गयौँ कि।
सो हामी चाहिँ निस्केको भन्नु पऱ्यो है त। हाम्रो साइड चाहिँ यहाँबाट म चाहिँ अब बब्बल देख्न आउँदैन, भ्यू चाहिँ दामी देखेको छ। As you guys can see this, पुरै धानबारी छ। बाटो चाहिँ फेरि खत्तम छ र त,
यता गयो भने सिधा त सिधा हुन्छ नि तिमीलाई त।
कहाँ निस्किन्छ फेरि थाहा नै छैन।
सिधै गयो भने तल ठ्याक्क त्यो पिच छ नि अलिकति, हामी यता गएर त पिच पुगिन्छ नि।
त्यो पुलमा फलामको
अँ फलामको पुलमा ठ्याक्कै।
यो बाटैबाट।
यो बाटै बाटो होइन, यो एक्लै घर छ होइन सबैभन्दा फर्स्टको, अनि त्यहाँदेखि त रोडै रोड सिधै रोड।
सो गाइजहरू दिउँसोको पानीले त हेर्नु त धानमा पानी चाहिने, पानी चाहिँ बढी भएर पुरै यता बग्दैछ।
म लाग्यो।
ल राम्रो जानु है त, ल पछि भेटौँ ल अब एकचोटि।
ल ल।
सो गाइजहरू काका चाहिँ उताबाट जानुभयो, मेरो चाहिँ यतापट्टि जानुपर्ने हो। सो हिजोको दृश्य दामी छ, देख्न सक्नुहुन्छ। सो अब सिधै ड्याडीहरूको साइडतिर भेटौँ ल है त। यहाँ चाहिँ हेर्नु त यत्रो ठुलो खोला आइसकेको छ, पानी अघि धेरै परेर। यहाँ धानमा हेर्नु न, कसैको धानमा पानी हुँदैन। यहाँ चाहिँ एक्सेस वाटर छ भन्नु पऱ्यो है त गाइजहरू। आजको दिन चाहिँ यसरी नै बित्यो भन्नु पऱ्यो। अब उता जान्छु अनि अब ड्याडीहरूसँग फर्किनु पर्ने हुन्छ। सो सिधै ड्याडीहरूकोमातिर भेटौँ है त। पानी त आमा यत्रो आएको छैन, हिजो त सुक्खा थियो। सो एकछिनमा भेटौँ है त। सो गाइजहरू टक्क ड्याडी चाहिँ लिन आउनु भएको रहेछ। अब जाँदैछौँ हामी चाहिँ फेरि। काकाहरू पनि निस्किन लाग्नु भएको छ अरे। मेरै घर हो गाइजहरू, हामी काम गरेको हुन्छ। ड्याडीहरू आज गर्नुभएको छ। टाटा। गाइजहरू अब हामी चाहिँ गएको, काकाहरू आउनुहुन्छ।
Heading back to home, guys.
So गाइजहरू हामी चाहिँ ठिमी आइपुग्न लाग्यौँ।
Thimi. Chartabato. Bucket. Finally reached home.
So गाइजहरू हाम्रो चाहिँ यहाँ यसो तरकारी पाक्दैछ, हाम्रो साग भन्नु पऱ्यो। यहाँ चाहिँ यसो टमाटर, मेरो साग है, टमाटरको अचारको लागि यहाँ रेडी हुँदैछ।
हाम्रो साग होइन, मेरो साग भन्नु।
यो के खोर्सानी त गाइजहरू के हो देख्न सक्नुहुन्छ। सो अब एकछिनमा भेटौँ है त गाइजहरू।
Thanks for watching. Subscribe for more videos.